बालकुमारी घटनामा छानबिन समितिले दिएको प्रतिवेदन अध्ययन गरी आवश्यक कारबाही गरिने प्रधानमन्त्री दाहालको भनाई। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई पदमुक्त गर्न प्रमुख प्रतिपक्षी दलको माग। नेपाल घुम्न आउने पर्यटक भन्दा नेपालबाट अन्य मुलुकको भ्रमणमा जानेको संख्या बढी, सडक सञ्जालको दुरावस्था लगायत कारण थप पर्यटक भित्राउन कठिनाई। मेलम्ची खानेपानी आयोजनामा अनियमितता गरेको आरोपमा अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ र 3 जना पूर्व सचिव सहित 18 विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा रिहा र क्यानाडा 11 विरुद्धको एक दिवसीय सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल ए 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी मनिष र म पार्वता। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले बालकुमारी घटनामा छानबिन समितिले दिएको रिपोर्ट अध्ययन गरी आवश्यक कारवाही गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले छानबिन समितिले प्रतिवेदन गृह मन्त्रालयमा बुझाएको र प्रतिवेदन अध्ययन गरी आवश्यक कारवाही गरिने बताउनु भएको हो।
सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन, त्यो त नेपाल सरकारले नै बनाएको, मेरै प्रस्तावमा छानबिन समिति बनेको हो। छानबिन समितिले जो प्रतिवेदन ल्याएको छ, गृह मन्त्रालयमा छानबिन समितिले बुझाएको छ, सरकारले बनाएको छानबिन समितिले छानबिन गरेर ल्याएको प्रतिवेदनको अध्ययन गरेपछि आवश्यक कारवाही गरिन्छ, यो विश्वास म दिलाउन चाहन्छु।
घटनालाई सरकारले गम्भीरतापूर्वक लिएर तत्काल 10-10 लाख रुपैयाँ परिवारलाई दिने निर्णय गरिनुका साथै श्रम मन्त्रालयबाट सम्बन्धित कार्यालयबाट पनि रकम उपलब्ध गराउन निर्देशन भएको समेत उहाँको भनाइ थियो। परिवारका एक एक जनालाई रोजगारीको व्यवस्था गरिने पनि उहाँले बताउनुभयो।
यसैबीच प्रमुख प्रतिपक्षी नेकपा एमाले र प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालालाई पदमुक्त गर्न सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा एमाले सचेतक महेश बर्तौलाले सरकारी छानबिन समितिले नै दोषी देखाएका मन्त्री ज्वालालाई बर्खास्त गर्न माग गर्नुभयो। सरकारका मन्त्रीको संलग्नता र उपस्थितिका कारण घटना भएको भन्ने प्रतिवेदन सरकारी टोलीले नै देखाएको भन्दै उहाँले भन्नुभयो,
नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी भन्यो, तर सरकारका मन्त्री मुख्य दोषी भनेर किटान गरेको आज 28-30 घण्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। हामीले सुन्दैछौँ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन। यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्।
बालकुमारी घटना सम्बन्धी छानबिन समितिले गत शुक्रबार सरकारलाई प्रतिवेदन बुझाएको थियो। यस्तै रासोपाका सभापति रवि लामिछानेले पनि सो घटनामा दोषी भनिएका मन्त्री ज्वालालाई कारबाही गर्न माग गर्नुभएको छ। प्रमाण हुँदा पनि कारबाही नगर्दा सुशासन नरहेको भन्दै उहाँले भन्नुभयो,
छानबिन आयोगले दोषी ठहर्याउँदा ठहर्याउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? यो कुराको जवाब सम्मानित सदनलाई दिनुपर्ने हुन्छ र मलाई विश्वास छ आज सम्माननीय प्रधानमन्त्रीज्यूले यस बारेमा कुराकानी अवश्य पनि गर्नुहुनेछ। प्रमाण कहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्।
गत पुस 13 गते बालकुमारीमा कोरियन भाषा परीक्षा दिने युवाहरू र प्रहरीबीच झडप हुँदा 2 जना युवाको मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सरकारले सन् 2033 सम्म वार्षिक 35 लाख पर्यटन भित्र्याउने महत्वाकांक्षी लक्ष्यसहित पर्यटन दशक घोषणा गरेको छ। पर्यटन दशक सफल बनाउन भन्दै नेपाल पर्यटन बोर्डले नेपालसँग सिधा उडान भएका गन्तव्यमा पर्यटन प्रवर्धनात्मक कार्यक्रम गर्दै आएको छ।
तर पर्यटक भित्राउन बोर्डले प्रचार गरेको गन्तव्यमा नेपाल घुम्न आउने पर्यटक भन्दा ती मुलुकमा नेपालबाट भ्रमणमा जानेको संख्या तुलनात्मक रूपमा बढी देखिएको भन्दै टिप्पणी हुन थालेका छन्। सडक सञ्जालको दुरावस्था एवं पूर्वाधारको उचित प्रयोग नहुनुले नेपालले वार्षिक लाखौंको संख्यामा थप पर्यटक भित्राउन नसकेको भन्दै सरकारको आलोचना भइरहेको छ। सन् 2023मा मात्रै भ्रमणकै उद्देश्य लिएर 2,04,518 नेपाली विदेश गएको नेपाल अध्यागमन विभागको तथ्याङ्क छ, जसमध्ये 1,30,926 महिला र 73,575 पुरुष छन्। पारिवारिक भेटघाटका लागि भन्दै 96,673 जना महिला र 70,808 पुरुष गरी 1,67,485 जनाले नेपाल छोडेको अध्यागमन विभागसँग रेकर्ड छ। त्यस्तै खेलकुदका विभिन्न गतिविधिमा सहभागी हुन वा अवलोकन गर्न खेलकुद पर्यटकका रूपमा कुल 3,653 जना सन् 2023मा विदेशिएका थिए। कन्सर्ट तथा सांस्कृतिक कार्यक्रम लगायतमा भाग लिन भन्दै सांस्कृतिक पर्यटकको रूपमा पछिल्लो एक वर्षमा 1,964 जना बाह्य मुलुकमा गएका थिए। यो आँकडालाई हेर्ने हो भने नेपालबाट पछिल्लो वर्ष मात्रै करिब 3,77,000 बढी नेपालीले विभिन्न बहानामा विदेशको भ्रमणमा गएको अध्यागमन विभागको तथ्याङ्क छ। यता नेपाल घुम्न सन् 2033मा 10,14,885 जना पर्यटक आएको नेपाल पर्यटन बोर्डको तथ्याङ्कले देखाएको छ, जसमा 5,66,632 महिला र 4,47,846 जना पुरुषले नेपालको भ्रमण गरेको रेकर्ड सरकारसँग छ। नेपाल भ्रमण गर्ने सबैभन्दा धेरै भारतीय पर्यटक छन्। भारतबाट मात्रै सन् 2023मा 3,19,936 पर्यटकले नेपालको अवलोकन गरेको सरकारी तथ्याङ्कले देखाउँछ। त्यस्तै अर्को सिधा हवाई उडान हुने गन्तव्य बङ्गलादेशबाट नेपाल भ्रमणमा 36,483 जना एक वर्षको अवधिमा आएका छन्। यी बाहेक वान स्टप डेस्टिनेसन अर्थात् सिधा हवाई उडान हुने मुलुकबाट नेपाल भ्रमण गर्ने भन्दा पनि नेपालबाट सो मुलुकमा घुम्नका लागि जानेको संख्या तुलनात्मक रूपमा बढी भएको नेपाल पर्यटन बोर्डका सहप्रवक्ता मणिराज लामिछाने बताउँछन्। उनी भन्छन्,
हाम्रो अलिक बढीभन्दा बढी फोकस चाहिँ भारत र बङ्गलादेशमा थियो। त्यो हिसाबमा यो दुईटा क्षेत्रबाट पनि बढेको छ। त्यति भनिरहँदाखेरिमा फेरि हाम्रा अन्य कन्ट्रीहरू जस्तै यहाँले भन्नुभएको थियो सिङ्गापुर, मलेसिया, थाइल्यान्ड र यस्ता देशहरूमा बाट जस्तै हामी त्यहाँबाट आउनुभन्दा उताबाट यता आउनुभन्दा यता जाने पनि सङ्ख्या धेरै देखिरहेको छ।
भारत र बङ्गलादेश बाहेकका one stop destination Thailand, China, Singapore, Malaysia लगायतमा बुद्ध धर्मावलम्बी पर्यटकको संख्या उल्लेख्य छ। बुद्धको जन्मस्थल लुम्बिनीलाई लक्षित गरी निर्माण गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई सञ्चालन गर्न सके मात्र पनि ती गन्तव्यका लाखौं संख्यामा पर्यटन भित्राउन सक्षम हुने सो क्षेत्रका पर्यटन व्यवसायीहरूको भनाइ छ। तर अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा नआउँदा ती पर्यटकलाई नेपालमा स्वागत गर्न नसकिएको गुनासो पर्यटन क्षेत्रको छ। सडकको दुरावस्था र उपलब्ध पूर्वाधारको प्रयोग नहुनु दुखद पक्ष भएको बताउँछन् सिद्धार्थ सञ्जाल रूपन्देहीका वरिष्ठ उपाध्यक्ष तथा सिद्धार्थ होटल एसोसिएसनका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ।
र बाटोको अवस्था पनि एकदमै नराम्रो। मैले कनेक्टिभिटीमा एउटा कुरा के अघि जोडेँ भन्दाखेरि एयर कनेक्टिभिटी र रोड कनेक्टिभिटी अरूको चाहिँ टुरिस्टहरू छ, तिनीहरूलाई चाहिँ ल्याउनलाई हामीले चाहिँ यो जुन एयरपोर्ट बनाइयो, यो एयरपोर्ट वास्तवमा गौतम बुद्ध इन्टरनेसनल बन्नुको मुख्य कारण चाहिँ लुम्बिनी नै हो। भगवान बुद्धको जन्मस्थल लुम्बिनीले गर्दा नै चाहिँ यहाँ बनेको हो। पूर्वी एसिया र दक्षिण एसियाको जति पनि चाहिँ अब थाइल्यान्ड भनौँ या चाइनै भनौँ होइन, अब श्रीलङ्का, तपाईँको म्यानमार, भियतनाम, बर्मा लगायत यो सेक्टरहरूमा चाहिँ बुद्धिस्टहरू टन्नै छ। अब त्यहाँबाट हामीले चाहिँ असङ्ख्य टुरिस्टहरू हामीले ल्याउन सक्छौँ, बुद्धिस्ट टुरिस्टहरू यस क्षेत्रमा ल्याउन सक्छौँ। तर त्यो हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट चाहिँ त्यो चाहिँ अहिले आउन सकिने चाहिँ वातावरण बनेको छैन।
नेपाल भारत र चीन जस्तो दुई विशाल मुलुकको बीचमा छ। यी दुई मुलुक संसारकै सबैभन्दा बढी जनसङ्ख्या भएका राष्ट्रमा पहिलो र दोस्रो नम्बरमा पर्छन्। यी दुई राष्ट्रलाई लक्षित गरी पर्यटन प्रचार मात्र गर्न सकिए पनि नेपालको पर्यटन क्षेत्रले फड्को मार्ने तर्क निजी क्षेत्रको छ। पोखरा पर्यटन विकास परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ भन्छन्,
चाइनिज र इन्डियन पर्यटक मात्र भित्राउनको लागि हामी धेरैभन्दा धेरै यी दुईटा देशमा हामीले धेरैभन्दा धेरै मार्केटिङ प्रमोसनहरू चाहिँ गर्न सक्यौँ भने मलाई लाग्छ धेरै राम्रो छ नेपालको पर्यटनको फ्युचर। हामी यही संसारको सबभन्दा ठुला जनसङ्ख्या भएको ठाउँमा हामी बिचमा भइराख्दा पनि हामी अहिले पनि पर्यटन के भन्छ 10 लाख पर्यटक आउँदाखेरि खुसी भएको छ। एउटा बोर्डर एरिया मात्र 25-40 करोड इन्डियनहरू छन्। त्यो बोर्डरबाट पोखरा आउनको लागि मात्र तपाईँको 5-10 घन्टामा ड्राइभमा पनि आउन सक्ने हो। तर सरकारले बढीभन्दा बढी चाहिँ भारत र चाइनाको लागि बढीभन्दा बढी जोड दिन पर्ने चाहिँ हो, तर त्यो छैन।
विश्वकै ठूला जनसङ्ख्या भएका छिमेकी राष्ट्रबाट सरकारले अपेक्षित पर्यटक भित्राउन नसकेको स्वयं सरकारी पक्षको भनाइ छ। अन्य राष्ट्रले नेपालले भन्दा लाखौं बढी पर्यटक दुई छिमेकीबाट भित्राउँदै गर्दा नेपाल भने अवसरबाट चुकेको स्वीकार्छन् बोर्डका सहप्रवक्ता लामिछाने।
त्यत्रो पपुलेसन भएको दुईटा देशहरू छ, त्यो दुईटा देशको बिचमा हामी छौँ, तर त्यो पपुलेसन हिसाबमा चाहिँ हामी गाउँ एकदम मिनिमल छ। त्यसमा चाहिँ कस्तो भने दुईटा देशहरूको बिचको फ्लाइटको कनेक्टिभिटी अनि अब त्यो दुईटा देशबाट चाहिँ भनौँ पर्यटक भित्राउन अन्य देशहरूले गरेको पहल र हाम्रो पहलमा चाहिँ कहीँ न कहीँ ग्याप छ। त्यो ग्यापको कारणले गर्दाखेरि चाहिँ जति धेरै भित्राउनु पर्ने हो सम्भावना भइरह्यो भने हामीले पनि अब त्यति धेरै भित्राउन नसकेको यथार्थ हो।
नेपाल भ्रमणमा आउने दोस्रो नम्बरमा अमेरिकन पर्यटक पर्छन्। सन् 2023मा मात्रै 1,03,057 अमेरिकन पर्यटकले नेपाल भ्रमण गरेका थिए। तर अमेरिका नेपालसँग सिधा हवाई उडान भएको मुलुक भने होइन। 140 करोड बढी जनसङ्ख्या भएको चीनबाट नेपाल भ्रमण गर्ने पर्यटकको संख्या सन् 2023मा मात्र करिब 61,000 छ। नेपालसँग सिधा उडान भर्ने राष्ट्रमध्येको एक थाइल्यान्डबाट अझ नेपालले सोचे अनुरूप पर्यटक भित्राउन सकेको छैन। पछिल्लो एक वर्षमा नेपालबाट थाइल्यान्ड भ्रमण गर्न 21,260 पर्यटक जाँदा ब्याङ्ककबाट मात्र 25,600 बढीले नेपालको भ्रमण गरेका छन्। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। मेलम्ची खानेपानी आयोजनामा अनियमितता गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तामाङसहित 18 विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। मेलम्ची खानेपानी विकास समितिको बोर्ड सदस्य रहेका बेला भएको अनियमिततामा अख्तियारले तामाङलाई प्रतिवादी बनाएको हो। तामाङ विरुद्ध 11,09,17,458 रुपियाँ बिगो बमोजिम जरिवाना र कैद सजाय माग दावी गरिएको छ। यस्तै मेलम्ची खानेपानी आयोजनाका तत्कालीन बोर्ड अध्यक्ष एवं खानेपानी मन्त्रालयका तत्कालीन सचिव सञ्जय शर्मासहित पूर्व सचिवहरू भीम उपाध्याय र गजेन्द्र ठाकुरलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। यसैगरी मेलम्ची खानेपानी विकास समितिका बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल विरुद्ध पनि अदालतमा मुद्दा दायर भएको छ। आयोजनामा अनियमितता गरेको आरोपमा कार्यकारी निर्देशकहरू घनश्याम भट्टराई, रामचन्द्र देवकोटा र सूर्यराज कणेल सहित 15 जना नेपाली र परामर्शदाता सहित 3 जना विदेशीलाई पनि प्रतिवादी बनाइएको छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले समृद्धिमा फड्को मार्न सुशासन अनिवार्य रहेको बताउनु भएको छ। गोर्खामा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले सरकार सुशासनतर्फ अघि बढेको बताउनु भएको हो। भ्रष्टाचारीहरूले टाउको उठाउन नपाउने गरी आफूहरूले काम गरिरहेको उहाँको भनाइ छ।
भ्रष्टाचारीहरूले टाउको उठाउन पाउने छैनन् भन्ने सन्देश सहित हामी सुशासन कायम गर्ने प्रक्रियामा लागिराखेका छौँ। सरकारले एकपछि अर्को ठुल्ठुला भ्रष्टाचार, किर्ते, जालसाजीका विरुद्ध 50 वर्ष अघिदेखिका घटनाहरूको छानबिन गरेर अनुसन्धान गरेर हामीले अपराधीहरूलाई कानुनको दायरामा ल्याउने काम गरेका छौँ। त्यो सुशासन कायम गर्दै हामीले विकासलाई फड्को मार्नु पर्नेछ।
फरक प्रसङ्गमा उहाँले सञ्चालनमा नरहेको गोरखकाली रबर उद्योगलाई नयाँ मोडालिटीमा सञ्चालन गर्ने, बहुउद्देशीय बुढी गण्डकी जलविद्युत परियोजनालाई चालु आर्थिक वर्षमै शिलान्यास गरेर अघि बढाउने लगायत योजना सरकारको रहेको बताउनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले तेस्रो पटक प्रदेशसभाबाट विश्वासको मत प्राप्त गर्नुभएको छ। गत माघ 9 गते जनमत पार्टीका दुई मन्त्रीले प्रदेश सरकारबाट समर्थन फिर्ता लिँदै राजीनामा दिएपछि यादवले आज प्रदेशसभामा विश्वासको मत लिनुभएको हो। प्रदेशसभामा उपस्थित 104 सांसद मध्ये 69 जनाले मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएका हुन्। विपक्षमा 35 जनाले मतदान गरे। मधेसमा 107 प्रदेशसभा सदस्यमध्ये सरकारलाई बहुमतका लागि 54 सदस्यको समर्थन चाहिन्छ। जसपाका मुख्यमन्त्री यादवलाई सत्ता गठबन्धनमा सांसदहरूले विश्वासको मत दिएका हुन्। नेकपा एमाले र जनमतका सांसदहरूले विपक्षमा मतदान गरेका हुन्। प्रदेशसभामा सबैभन्दा ठूलो दल एमालेका 23, कंग्रेसका 22 र जसपाका 18, जनमत पार्टीका 13, माओवादी केन्द्र, एकीकृत समाजवादी र लोसपाका 9-9 सांसद छन्। लोसपा संसदीय दलका नेता अभिराम शर्मा महोत्तरी जिल्ला अदालतबाट जन्मकैद सजाय पाएर निलम्बित छन्। राप्रपा, नेसपा र नागरिक उन्मुक्ति पार्टीका एक एक सांसद छन् भने एकजना स्वतन्त्र सांसद छन्। प्रदेशसभा बैठकमा प्रदेश सांसदहरूले मुख्यमन्त्री यादवको कार्यशैलीमाथि प्रश्न उठाएका थिए।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले वैदेशिक पलायन रोक्न स्वरोजगारमूलक शिक्षा आवश्यक भएको बताउनु भएको छ। बागलुङको गलकोट बहुमुखी क्याम्पसले आयोजना गरेको श्रीमद् भागवत शैक्षिक ज्ञान महायज्ञको उद्घाटन गर्न पुगेका पाण्डेले स्वदेशमै रोजगारी गरेर मनज्ञ कमाउन सक्ने शिक्षाको विकास आजको आवश्यकता रहेको स्पष्ट पार्नुभयो। आफ्नै माटोको माया गर्ने जनशक्ति बनाउने शिक्षाको आवश्यकता रहेको पनि उहाँले औल्याउनुभयो। मुख्यमन्त्री पाण्डेले भौतिक पूर्वाधार निर्माणमा स्थानीय र प्रदेश सरकारले साथ दिने भन्दै नैतिक शिक्षा र राष्ट्रभक्ति सिकाउने काम समाजको भएको बताउनुभयो। गलकोट बहुमुखी क्याम्पसले आवश्यक संकाय थप गर्ने लक्ष्यले महायज्ञ सञ्चालन गरेको हो। महायज्ञबाट उठेको रकमले बागलुङको बुर्तिवाङ स्थित प्राथमिक स्वास्थ्य केन्द्रलाई 50 शैय्याको अस्पताल बनाउने निर्णय पनि भएको छ।
सत्तारूढ माओवादी केन्द्रसहित चार दल सम्मिलित समाजवादी मोर्चाले जनपरिचालनका कार्यक्रम गर्ने भएको छ। बालुवाटारमा आज बिहान बसेको मोर्चाको बैठकले सरकार र सदनमा प्रभावकारी हुने गरी जनपरिचालनका कार्यक्रम ल्याउने निर्णय गरेको एकीकृत समाजवादीका उपाध्यक्ष प्रमेश हमालले बताउनुभयो। यस्तै मोर्चाको नेतृत्व अब 4 महिनाका लागि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले गर्नुहुनेछ। विप्लवलाई मोर्चाको संयोजक तोकिएको हमालले जानकारी दिनुभयो। आलोपालो गर्ने सहमति अनुसार यसअघि एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मोर्चाको नेतृत्व गर्नुभएको थियो। यस्तै देशभर संगठन विस्तार तथा राजनैतिक गतिविधिबारे समेत बैठकमा समीक्षा भएको थियो।
दुध बिक्री हुन गाह्रो भएको र बिक्री भएको दुधको पनि लामो समयदेखि पैसा नपाएको विरोधमा चितवनका दुग्ध उत्पादक किसानहरूले सडकमा दुध पोखेर विरोध जनाएका छन्। यसअघि उनीहरूले आज चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापालाई ज्ञापन पत्र बुझाउँदै किसानको समस्या तत्काल समाधान गर्न माग गरेका छन्। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको भरतपुरमा रहेको कार्यालयमा भेला भएका किसानहरू नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय पुगेका थिए। उनीहरूले समस्या समाधानमा कृषि मन्त्री उदासीन रहेको भन्दै राजीनामा दिन माग गरे।
विमानस्थल वरिपरि बाक्लो तुवालो लागेपछि हिमाली जिल्ला सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 2 दिनदेखि उडान अवरुद्ध भएको छ। हिजो र आज निजी कम्पनीका विमानले तुमलिङटारमा उडान भर्न सकेनन्। तुमलिङटारमा उडान नभएपछि दैनिक 65 बढी यात्रु अलपत्र पर्ने गरेका छन्। बाक्लो तुवालोका कारण उडानका लागि भिजिबिलिटी कम भएपछि दैनिक उडानहरू अवरुद्ध हुँदै आएको तुमलिङटार विमानस्थलले जनाएको छ।
सङ्खुवासभा स्वास्थ्य कार्यालय सङ्खुवासभाले फागुन 27 देखि चैत्र 3 सम्म जिल्लाका 13,348 बालबालिकालाई दादुरा रुबेला खोप अभियान चलाउने भएको छ। स्वास्थ्य कार्यालयले आइतबार अभिमुखीकरण कार्यक्रम आयोजना गरेर 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई 299 खोप केन्द्रबाट दादुरा र रुबेला खोप दिइने जानकारी दिएको हो। यसका लागि 598 जना स्वास्थ्यका कर्मचारी परिचालन गरिने खोप कार्यक्रम संयोजक रोशन श्रेष्ठले बताउनुभयो। जिल्लाका 10 स्थानीय तहका 76वटै ओडामा खोप कार्यक्रम एकैपटक सञ्चालन गरिनेछ। खोप कार्यक्रमका लागि झन्डै 35 लाख खर्च हुने अनुमान गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। काठमाडौँ तराई मधेस द्रुत मार्गमा सुरुङ र पुल निर्माणको काम धमाधम भइरहेको छ। समग्र आयोजना निर्माणको गति सुस्त रहे पनि सुरुङ निर्माणमा भने उल्लेख्य प्रगति भएको छ। अहिले महादेवटार, धेद्रे, लेनडाँडामा निर्माणाधीन 3वटा सुरुङको दूरी 6.415 किलोमिटर छ। आयोजनाका अनुसार समग्र सुरुङ निर्माण कार्य 67.43% छ। आयोजना निर्माण सुरु भएको 6 वर्षमा समग्र भौतिक प्रगति भने 3.96% मात्र छ। सुरुङ मार्ग 13वटा खण्डमा विभाजन गरेर ठेक्का गर्ने प्रक्रिया जारी छ। यसको निर्माण व्यवस्थापनको जिम्मा मन्त्री परिषद निर्णयले 2074 साल वैशाखमा सेनालाई दिएको थियो। जसअनुसार 2081 मङ्सिरभित्र निर्माणको काम सकिनु पर्ने थियो, तर सो अवधिमा निर्माण नसकिने भएपछि 2083 चैत्रसम्म म्याद थप गरिएको छ।
महोत्तरीको बर्दिवासमा कार्यालय स्थापना भएको 18 वर्षपछि नेपाल टेलिकम बर्दिवासले सेवाग्राहीलाई सेवा दिन थालेको छ। सर्वसुलभ मूल्यमा एन्टी फाइबर नेट सहित टेलिकमले दिने सबै सेवा बर्दिवास कार्यालयबाटै दिन थालिएको कार्यालय प्रमुख निरज कुमार जयसवालले जानकारी दिनुभयो। टेलिकमले 2062 सालमा बर्दिवासमा शाखा कार्यालय सञ्चालनमा ल्याएको थियो। कार्यालय सञ्चालन भए पनि सेवा विस्तार नहुँदा जिल्लाका उत्तरी क्षेत्रका औरही, बर्दिवास, गौशाला लगायत अन्य ठाउँबाट समेत सेवाग्राही सदरमुकाम जलेश्वर धाएरै सेवा लिँदै आएका थिए। लामो समयदेखि बर्दिवासमै टेलिकमको सेवा माग गरिरहेका सेवाग्राही बर्दिवासबाटै सेवा सुरु भएपछि हर्षित भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भ्रष्टाचार र शक्तिको दुरुपयोग गरेको आरोपमा जेल सजाय भोगिरहेका थाइल्याण्डका पूर्व प्रधानमन्त्री थाक्सिन सिनावात्रा रिहा भएका छन्। अर्बपतिका रूपमा समेत चिनिएका पूर्व प्रधानमन्त्री सिनावात्रालाई प्रहरी अस्पतालबाट रिहा गरिएको बीबीसीले जनाएको छ। 74 वर्षीय थाक्सिन 15 वर्षको निर्वासनबाट गत अगस्तमा थाइल्याण्ड फर्किने बित्तिकै पक्राउ पर्नु भएको थियो। स्वास्थ्यमा समस्या आएपछि उहाँलाई प्रहरीको निगरानीमा अस्पतालमा राखिएको थियो। थाक्सिन निर्वासनमा फर्किएपछि 8 वर्षको जेल सजाय थाइल्याण्डका राजा महा वाजिलङ्कनले 1 वर्षमा झारिदिनु भएको थियो। थाइल्याण्डको सबैभन्दा सफल निर्वाचित नेताका रूपमा चिनिने थाक्सिनलाई सैन्य कु मार्फत हटाइएको थियो। 2 वर्षअघि कुद्वारा पदच्युत गरेपछि सन् 2008मा थाक्सिनले देश छोड्नु भएको थियो। निर्वाचनकालमा उहाँले लन्डन र दुबईमा अधिकांश समय बिताउनु भएको थियो। थाक्सिन सन् 2001देखि 2006सम्म पूर्ण कार्यकाल निर्वाचित सरकारको नेतृत्व गर्ने पहिलो प्रधानमन्त्री समेत हुनुहुन्थ्यो।
अब खेल प्रसङ्ग। नेपाल ए टिम क्यानाडा 11 विरुद्धको एक दिवसीय सिरिज अन्तर्गतको पहिलो खेलमा 4 विकेटले पराजित भएको छ। काठमाडौँको मुलपानी स्थित क्रिकेट मैदानमा नेपालले प्रस्तुत गरेको 217 रनको लक्ष्य क्यानाडाले खेलको 3 बल अगावै पूरा गर्यो। 6 विकेट गुमाएको क्यानाडाका लागि नवानित धलिवल र निखिल दत्तले अर्धशतक प्रहार गरे। नवानितले 80 तथा निखिलले 67 रन जोडे। नेपालका साहब आलमले 2 तथा सागर ढकाल, प्रतीश जीसी, असिर अहमद र रसिद खानले समान 1-1 विकेट लिए। त्यसअघि क्यानाडाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 216 रन बनाएको थियो। नेपालका वसीर अहमदले सर्वाधिक 50 रनको अर्धशतकीय इनिङ्स खेले। त्यस्तै राशिद खानले 40, मयन यादवले 32 तथा कप्तान विनोद भण्डारीले 5 रन जोडे। क्यानाडाका कप्तान साद बिन जफरले 3 तथा ईश्वरजोत सोढीले 2 विकेट लिए। डिलोन हेलिगर, हर्ष थाकर र साहिद अहमदजाईले समान 1-1 विकेट हात पारे। 3 एकदिवसीय सिरिजको दोस्रो खेल पर्सि मंगलबार र तेस्रो खेल आगामी बिहिबार हुनेछ। पहिलो पटक बनेको नेपाल ए टिममा प्रधानमन्त्री कप क्रिकेटमा राम्रो प्रदर्शन गरेका तथा अन्डर 19 र राष्ट्रिय टोलीबाट खेलिसकेका खेलाडी समावेश छन्। नेपाल एमा राम्रो प्रदर्शन गर्ने खेलाडी सिनियर टोलीमा पर्नेछन्।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई मनिष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।